यस्तो खिच्दै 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 परतिर।
ठुलो मात्रै रहेछ। ठुलो मात्रै।
अफिसै पर्छ।
उनीहरूले अब बनाइमाग्नु। भोलिको गएर भोलिको।
र के अरे मठको के अरे सर्व के अरे सर्व स्वच्छ के अरे
स्वच्छ भारत अभियान।
स्वच्छ भारत अभियान अनुसार हाम्रा मठका के भन्नुहुन्छ तपाईँ त्यो मठको प्रेसिडेन्ट उहाँले तपाईँहरूलाई स्वच्छ भारत अभियान विषयमा तपाईँहरूलाई केही कुरा भनिदिनु हुनेछ।
आज है, आज कति तारिक? 29 तारिक। 29 तारिक चेलिबुङ पोख्रेबुङदेखि लिएर सबै एसएचजी जति पनि हाम्रो स्वनिर्भर दलका कार्यकर्ताहरू छन्, उहाँहरू सबै आज हामी संयुक्त रूपमा भेला भएर यो GP1 को परिसरलाई, अफिसको परिसरलाई सफा गर्ने यो 31 तारिकसम्मको प्रोग्राम हो। र आज हामीले GP1 को तर्फबाट चाहिँ आज हामीले संयुक्त यो कार्यक्रम गर्दैछौँ। र यो जति पनि मैला कुचेला छ त्यसलाई हामी साफसफाइ गरेर एकत्रित ठाउँमा राख्नेछौँ। अनि GP1देखि हामी फेरि यहाँबाट लगत्तै यो जुन चाहिँ एउटा बाटो छ, यो गाडी हिँड्ने बाटो छ, त्यसको बाटोलाई पनि हामी जहाँ जहाँ मैला छ त्यो मैला पनि हामी सफा गर्नेछौँ। त्यो सफा गर्दै हामी यसलाई आजको यो कार्यक्रम चाहिँ हामी सम्पन्न गर्नेछौँ। र जति पनि आज हाम्रो एसएचजी समाजका अनि हाम्रा माडका प्रतिनिधिहरू आउनुभएको छ, कार्यकर्ताहरू आउनुभएको छ, यो कार्यक्रममा तपाईँहरू सहभागी बन्नुभएको छ। यसको निम्ति चाहिँ हामी सबैको तर्फबाट, माडको तर्फबाट, यो एनजिओ GP1को तर्फबाट, सरकारी पक्षबाट तपाईँहरूलाई हामी धन्यवाद दिन्छौँ। र यसरी नै फर्दर पनि हामीले यो सफाइ विषयलाई स्वच्छ भारत मिसन अन्तर्गत चाहिँ हामीले यस्तो कार्यक्रमहरू गर्दै जानुपर्छ। अनि हाम्रो जनजागरणलाई, जनमानसलाई हामीले यो सचेत गराउनुपर्छ कि आफ्नो खोला नाला, आफ्नो परिवेश, आफ्नो जुन चाहिँ क्षेत्रतिर चाहिँ कसैले पनि मैला नगरौँ अनि स्वच्छ एउटा स्वस्थ एउटा परिवेशको हामीले सिर्जना गरौँ। अनि यो पनि हाम्रो नानीहरूलाई पनि हामीले, अनि यो जति पनि बाटोमा हाम्रो मान्छेहरूले यो कुरकुरे खाएर खोलहरू फ्याँक्छ, त्यसलाई पनि हामीले अलिकति ध्यान दिनुपर्छ। प्लास्टिक ब्यान भन्छ, त्यसमा पनि अब हामी लागि पर्नुपर्छ। र यसको निम्ति आज हामीले यहाँको जति पनि मैलाहरू छ त्यो मैलालाई चाहिँ हामीले उठाएर सफा गरेर यो अफिसलाई, यो बाटोघाटो सफा गरेर जति पनि मैला छ त्यसलाई चाहिँ हामी एक ठाउँ एकत्रित गरेर राख्ने आजको हाम्रो यो विशेष कार्यक्रममा छ। अनि यो स्वच्छ भारत अभियानलाई चाहिँ यसरी नै हामीले निरन्तरता दिँदै यो स्वच्छ भारत अभियानलाई हामीले सफल पार्नुपर्छ। फेरि पनि तपाईँहरू सबैलाई हामी सबैको पक्षबाट, स्टाफको पक्षबाट अनि एनजिओको पक्षबाट, माडको पक्षबाट तपाईँलाई धन्यवाद दिँदै अब हाम्रो कार्यक्रम यो अफिस सकेपछि चाहिँ, सफा सकेपछि हामी लगातार रूपमा हामी पर फाटक, चेलिबुङ फाटकसम्म हामी सफा गर्नेछौँ भन्दै म आजको यो कार्यक्रमको सानो
हुन्छ, भयो होला है।
एकछिन बस्नुहोस् है, एकछिन।
कस्तो थियो, आफ्टर कस्तो भयो चाहिँ?
पहिलाको त गरेको छ, अहिलेको त।